हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, हिजो बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू भाइरल गोर्खे, मिरमिरे र गोबर गणेश फिल्मले बक्स अफिसमा आजबाट 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यी तीनवटा फिल्महरूको बिहानको अकुपेन्सी, बिहानको एडभान्स बुकिङ कस्तो चलिरहेको छ र तीनवटा फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, सीतादेवी तिमल सिन्हा, पदम तामाङ आदि कलाकारको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश, प्रकाश सपुत, दयाङ राई, सृजना निङलेहीको मुख्य भूमिका रहेको चलचित्र मिरमिरे र उता सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे हिजोबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यी तीनवटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। भाइरल गोर्खे फिल्म यतिखेर सामाजिक सञ्जालमा भाइरल हुनको निम्ति गरिने विभिन्न क्रियाकलाप र भाइरल भइसकेपछि आउने सामाजिक विभिन्न समस्याहरूको कथावस्तुमा आधारित रहेको छ। उता मिरमिरे फिल्म पारिवारिक र प्रेम कथामा आधारित रहेको छ भने गोबर गणेश फिल्म पारिवारिक र सामाजिक कथावस्तुमा आधारित रहेको छ। र यी तीनवटा फिल्महरूलाई हिजो जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तीनवटा फिल्महरूको हिजो पहिलो दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने तीनवटा फिल्महरूको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर यी तीनवटा फिल्महरूले हिजो पहिलो दिन बक्स अफिसमा औसत मात्र ओपनिङ गरेको छ। हिजो माघे सङ्क्रान्तिको सार्वजनिक बिदा हुँदा हुँदा पनि तीनवटा फिल्महरूमध्ये कुनै फिल्मले पनि भने जस्तो ओपनिङ गर्न भने चाहिँ सकेन। बल्छी धुर्वेको गोबर गणेश फिल्मले हिजो पहिलो दिन लगभग त 5 देखि 7 लाखको ओपनिङ गरेको खबर प्राप्त भएको छ भने उता सौगात मल्ल र सृष्टि श्रेष्ठको भाइरल गोर्खे फिल्मले लगभग 3 देखि 5 लाखको ओपनिङ गरेको खबर प्राप्त भएको छ। उता दयाङ राईको मिरमिरे फिल्मले हिजो पहिलो दिन लगभग त 8 देखि 10 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तीनवटै फिल्महरू मिलेर हिजो पहिलो दिन 50 लाखको पनि ओपनिङ गर्न सकेन। र आजबाट यी तीनवटै फिल्महरूले 2 दिन पार गर्दैछ र आज अब दोस्रो दिन तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी भाइरल गोर्खे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। र आज दोस्रो दिन कस्तो भइरहेको छ बिहान सोहरू चेक गर्छौँ। आइएनआईको एमबी सेन्टरमा बिहानको 8:30 को सो फाटाफुटा भइरहेछ। रञ्जना पनि 8:30 को सो छ, यहाँ लगभग 10 बजी धाराहरू देखिएको छ। 11:15 को सो पनि छ, त्यहाँ पनि लगभग त्यस्तै देखिएको छ, बढ्न सक्छ। 4 सो पाएको छ। सिटी स्क्वायरमा 8 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ 8:30 को सोमा। आइएनआईमा पनि 8:30 कै सो छ, यहाँ दुईवटा भइरहेछ। आइएनआईमा पनि अब आइएनआईको यो बुटोलमा खाली छ। इलाइटमा एउटा मात्रै सो छ बिहान 8:30 को, खाली छ। बिग मुभिजमा पनि 8:45 को सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। सिटी सिनेमामा 9:15 9:25 को सो छ, खाली छ। एपक्युबमा 9:30 को सो छ, अलिअलि भइरहेछ। लभिङ मलमा 11 बजेको सो छ, यहाँ पनि 5% देखिएको छ। सिटी सिनेमा सिनेफ्लिक्समा 11 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। कौनी नाइकमा पनि 11:30 को सो छ, यो खाली छ। वान सिनेमा बानेश्वरमा पनि 11 बजेको सो छ, खाली छ। ट्रेड मलमा दुई चारवटा भइरहेछ 11:30 को सो, बढ्न सक्छ। अहिले 8 बजेसम्म मैले बुक चेक गर्दाखेरि यहाँ पनि अलिअलि भइरहेको छ। जलमामा बागेश्वरीमा खाली छ। आइएनआई लोर्सेमा खाली छ। सिनेरोयलमा 12:15 को सो छ, खाली छ। यहाँ पनि 12:15 को सो छ, यहाँ पनि खाली नै छ। वान सिनेमाज कालीमाटीमा 12:15 को सो छ, खाली छ। मिडटाउनमा 12:45 को सो छ, यहाँ लगभग 8-10 प्रतिशतको देखिएको छ। अरू बिहानीको सो छैन, दिउँसो मात्र देखिएको छ। माझमा सबै 2 बजेको मात्र सोहरू छ, अरू दिउँसोको सो देखिएको छ। यहाँ पनि छैन। 5 बजे, 5 बजे बेलुका सो, प्रायः सबै बेलुकाको सो छ है। ल अब हेरौँ दिउँसो र बेलुका कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी मिरमिरे फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ, हेरौँ कस्तो भइरहेको छ। बिहानी सोहरू चेक गर्छौँ। मिडटाउनमा 9:15 को सो फाटाफुटा भइरहेछ। 11:30 को सो पनि छ, यहाँ पनि अलिअलि छ। वान सिनेमाज कालीमाटीमा 10 बजेको सो छ, खाली छ। सिनेरोयलमा 12:30 को सो छ, यहाँ दुई तिनवटा भइरहेछ। बागेश्वरीमा 12:30 कै सो छ, खाली छ। खाली छ भने त्यतिखेरको सोहरू अब अहिले भर्खर 8 बज्दैछ, बढ्न सक्छ त्यतिखेरसम्म, अनलाइन या डोरसेल टिकट पनि बिक्न सक्छ। यहाँ दुई तिनवटा भइरहेछ। सिनेफ्लिक्स 10:45 को सो छ, खाली छ। लभिङ मलमा दिउँसोको सो रहेछ एकैचोटि, त्यो पनि एउटा मात्रै भइरहेछ। एपक्युब 8:15 गइसकेको छ। 11:30 को सो हेरौँ, लगभग 10-15% अकुपेन्सी देखाएको छ, 15% माथिकै छ। बिग मुभिज 12 बजेको सो छ, एउटा भइरहेछ। इलाइटमा 9:15 को सो फाटाफुटा देखिएको छ। 11:15 को पनि सो छ, एउटा देखिएको छ। आइएनआईको 1:30 को सोमा, 11:30 को सोमा अलिअलि भइरहेछ। विश्वज्योति आइएनआईमा एक दुईवटा भइरहेछ। सिटी स्क्वायरमा खाली छ। रञ्जनामा 8:45 को सो छ, यो पनि खाली नै छ। आइएनआईको एनबी सेन्टरमा खाली नै छ। बिएसआर मुभिजमा 8:30 को सो अलिअलि भइरहेछ दुई चारवटा। भक्तपुरमा 8:30 को सो छ, बिहान 8:30 को सो दुई तिनवटा भइरहेछ। राइजिङ मलमा 9 बजेको सो छ, खाली छ। फ्रेन्ड सिनेमा धारामा 9:15 को सो खाली छ। फ्रेन्ड सिनेमा बुटवलमा 9:15 को सो छ, 9:45 को छैन त्यहाँ पनि। शुभकामनामा पनि 10:15 को खाली नै छ। इन्फिनिटीमा पनि खाली नै छ। वान स्टपमा पनि 11 बजेको सो, यहाँ चाहिँ लगभग 5-7% देखियो। हिमाजमा 11:15 को सो खाली नै छ। छाया सेन्टरमा 11:30 को सो एउटा बुकिङ भइरहेको छ। लोर्सेमा पनि 11:30 को सो छ, खाली छ। कृतिपुरमा पनि 11:30 को सो नै खाली नै छ। जनज्योतिमा पनि खाली नै छ। डिम्याक्समा 11:30 को सो खाली नै छ। पाथिभरामा पनि 11:30 कै सो छ, पुरै खाली नै छ। बुटवलमा 11:45 को सो छ, यहाँ दुई तिनवटा भइरहेको छ भने सिजी मलमा 12 बजेको सो छ, यहाँ पनि एक दुईवटा देखिएको छ, दुई तिनवटा। बिएफएक्स दाङमा 12 बजेको सो छ, खाली छ। ओम्याक्समा 12 बजेको सो छ, यहाँ चाहिँ अलिअलि देखिएको छ, लगभग 10% हाराहारीको। औसिसमा 12 बजेको सो छ, पुरै खाली छ। काउसतीमा पनि 12:15 को सो छ, यो पनि खाली छ। एपेक्स मलमा 12:15 कै सो छ, खाली छ। बङ्गालमा पनि 12:45 को सो खाली छ। बन्न सक्छ अब त्यतिखेरको सो अब खाली छ भनेर खाली हुन्छ भन्ने छैन।
बुकिङ कमजोर छ। अब हेरौँ कतिको बढ्न सक्छ भन्ने कुरा, दिउँसो इभिनिङसम्म कतिको बढ्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी गोबर गणेशको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ। 10 बजेको सो, 12 बजेको सो एपेक्स मलमा, सरस्वतीमा 9:15को सो छ, एक दुईवटा भइरहेछ। ओसिसमा 1 बजेको यो दिउँसोको सो अलिअलि भइरहेछ। बेफेक्समा 12:30को सो एउटा मात्रै भइरहेछ भने यो दिउँसोको सो छ प्रायः। पाथिभरामा 11:30को सो यहाँ अलिअलि देखिएको छ। डिम्याक्समा 11 बजेको सो खाली छ। कृतिपुरमा 8:30को सो छ, खाली छ। लोटसेमा 1:45 रहेछ। यो छाया सेन्टरमा 12 बजेको सो छ, दुई तिनवटा भइरहेछ। वान स्टपमा 11:45को सो छ, यहाँ अलिअलि देखिएको छ 5-7 प्रतिशतको। इन्फिनिटीमा 8:15को अलिअलि फाटाफुटा भइरहेछ। शुभकामना 12:15को यहाँ पनि अलिअलि देखिएको छ। फ्रेन्ड सिनेमाज बुटोलमा एउटा देखिएको छ 11:45को सो भने धरानमा 11:15को सो छ, खाली छ। राइजिङ मलमा 11:45को सो छ, 11:45 दुईवटा भइरहेछ। भक्तपुरमा 11 बजेको सो छ, यहाँ पनि अलिअलि भइरहेछ 5-7 प्रतिशतको। बिएसआर मुभिजमा यहाँ पनि लगभग 5-7 प्रतिशतको देखिएको छ। वान यसमा दिउँसोको सो भयो, रञ्जना पनि दिउँसोकै भयो। सिटी स्क्वायरमा 9:30को सो छ, यहाँ अलिअलि भइरहेछ 5 प्रतिशतको, बढ्न सक्छ त्यतिखेरसम्म। इलाइटमा 11 बजेको सो छ, दुई तिनवटा भइरहेछ भने बिग मुभिजमा 9 बजेको सो छ, यहाँ अलिअलि देखिएको छ। एफक्यूमा 8:45को सो छ बिहानको, दुई चारवटा भइरहेछ। लभिङ मलमा 11:30को सो छ, लगभग 10% माथिको देखेको छ। सिनेफ्लिक्समा दिउँसोको भयो। वान सिनेमाज बानेश्वरमा पनि 8 बजेको सो छ, खाली छ 8:45को। र अरू बिहानको सोहरू कालीमाटीमा अलिअलि भइरहेछ। मिटाउनमा 9:45को सो छ, यहाँ 5 प्रतिशतको देखेको छ। यहाँ 10 बजेको सो छ बिहानको एउटा सो अलिअलि भइरहेछ यहाँ पनि। केएसआर मुभिजमा 11:30को सो छ, पुरै खाली छ। जलमामा पनि 11 बजेको 11:30कै सो छ, खाली छ। अरू सिटी सिनेमामा 9:45को सो छ, खाली छ भने सिडिसीमा 10:45को सो छ, यहाँ दुई चारवटा भइरहेछ। दरबारमा क्युएफएक्स दरबारमा 11:30को सो छ बिहानको, एक दुईवटा भइरहेछ। एसटिएसमा 12 बजेको सो छ, पुरै खाली छ। सिटी मलमा पनि 12:15को सो छ, यहाँ अलिअलि देखेको छ 5-7वटा भने स्काइलाइनमा 12:30को सो छ, अन्तिम सो है, खाली छ। बुकिङ त्यति खासै देखेको छैन यो फिल्मको पनि। अब हेरौँ दिउँसो इभिनिङसम्म कस्तो बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तीनवटा फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। भाइरल गोर्खे फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5 देखि 7 प्रतिशतको मात्र देखिने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म भने चाहिँ केही हदसम्म अकुपेन्सी बढ्न सक्छ। दिउँसो आएसँगै 10 देखि 12 र इभिनिङ र नाइटसम्म लगभग त 15 प्रतिशतभन्दा माथिको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। उता गोबर गणेश फिल्मको पनि एडभान्स बुकिङ बिहानको खासै राम्रो देखिएको छैन। यो फिल्मको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5 देखि 7 प्रतिशतको देखिने देखिरहेको छ। दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्न सक्छ। दिउँसो आएसँगै 10 देखि 15 र इभिनिङ र नाइटसम्म लगभग त 20 प्रतिशतसम्मको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। र उता मिरमिरेको पनि एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी यो फिल्मको पनि 5 देखि 7 प्रतिशतको देखिने देखिरहेको छ भने दिउँसोको अकुपेन्सी 10 देखि 15 र इभिनिङ र नाइटसम्म 20 प्रतिशतभन्दा माथिको अकुपेन्सी जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन मिरमिरे फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने गोबर गणेशले पनि 3 देखि 5 लाखकै ग्रस कलेक्सन गर्ने देखिरहेको छ र उता भाइरल गोर्खेले भने 2 देखि 4 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यदि दिउँसो र इभिनिङसम्म अकुपेन्सी बढ्यो भने पक्कै पनि हामीले भनेको भन्दा कलेक्सन यी तिनवटा फिल्महरूको अझै बढी आउने नै छ। अब दिउँसो र इभिनिङसम्म तिनवटा फिल्महरूको अकुपेन्सी कस्तो रहन्छ त्यो त हामी भरे तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरूको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँ हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।